अन्त हामीले अर्को अप्सनमा चाहिँ त्यसो भए दुर्गेशजी र हजुर आउनु न त, किनभने दुर्गेश सरको म्युजिक डाइरेक्टर हुनुहुन्छ, अन्त उहाँ पनि आउनुहुन्न भन्नुभयो।
दुर्गेश जी।
अन्त हामीले अब के विकल्प के त, किनभने सलोनजीलाई मात्रै त्यो एउटा कन्टेन्ट नपुग्ला कि, 1.5 घन्टाको सोमा सलोनजीमा मात्रै कन्टेन्ट नपुग्ला कि भनेर चाहिँ हामीले विकल्प दिएको थियौँ।
यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्छ मलाई होइन, मिसकम्युनिकेसन भयो। अभियसली नम्रताको फिल्म भनेपछि हामीले प्रमोट गर्ने नै कुरा आउँछ होइन, तर कस्तो भएको थियो भने मैले चाहिँ सलोनजीलाई फोन गरेर करिश्माजीसँग आउनु न भनेर उहाँलाई रिक्वेस्ट गरेको थिएँ। अनि उहाँले चाहिँ मलाई अब करिश्माजी चाहिँ अब मिडियामा आइराख्नु भएको छैन, त्यो कारणले म अनि डिरेक्टर अनि सानो फुची मात्रै आउँछु भन्ने कुरा गर्नुभएको थियो। अनि तर फेरि म करिश्माजी चाहिँ गइरहेको देख्दा सायद उहाँहरूलाई कमेडी सोमा अलिकति रोस्ट गर्छ भनेर त्यो पो भएको हो कि जस्तो फिल भएको थियो मलाई। अनि होइन, त्यो यही कुरा हुँदा हुँदै मैले रिक्वेस्ट पनि धेरै गर्दा गर्दै I think उहाँहरूको स्केड्युलिङ पछि नमिलेर नआउनु भएको, हामीले नबोलाएको होइन।
मलाई लगायत सबै टिमलाई जति सिकाउनु भयो विजय दाईले, एउटा मान्छे हम्बल भएर पनि कसरी बस्न सकिन्छ, हम्बल भएर पनि कसरी काम गर्न सकिन्छ, यङ्स्टर्सको माझमा आफै एउटा धेरै आफ्नो स्थानमा बसेर कसरी काम गर्न सकिन्छ सहज तरिकाले भन्ने एकदम सिकाउनु भएको छ मलाई चाहिँ पर्सनली विजय दाईले। सो उहाँको सिम्प्लिसिटीलाई चाहिँ म अहिले पनि मिस गर्नेछु। र अब यसलाई चाहिँ विजय दाईले छोडेको भन्दा पनि अब एउटा चिनजान परिचय भयो होइन, सौभाग्यवश परिचय भयो। अब यो हाम्रो दाजुभाइको रिलेसनसिपलाई अझै फ्युचरमा पनि हामी यसरी नै बढाउँदै जानु छ। उहाँको त त्यही मुभीको व्यस्तता हो, उहाँको रङ्गी मुभीको व्यस्ततामा प्रमोसनल टुरहरूमा जानुपर्ने अथवा उसको दुई तिनवटा अझै प्रोजेक्ट्सहरू पनि छन्। उहाँको कामको व्यस्तता, जस्तो विजय दाईको कामको व्यस्तता भयो त्यस्तै हाम्रो नम्रताको पनि व्यस्तता भयो होइन। अनि हामी पनि उहाँको लागि एकदमै
अनि प्लस उहाँसँग कन्ट्र्याक्ट पनि 26 एपिसोडको थियो, अनि कन्टिन्यू गर्ने कि भन्ने कुरा चाहिँ हो, तर उहाँको व्यस्तता चाहिँ उता मुभीतिरै अलिक बढी भयो। अनि प्लस नयाँ होस्ट आउँदा अडियन्सको लागि पनि रिफ्रेसिङ हुन्छ जस्तो पनि लाग्यो हामीलाई, त्यो भएर पनि हो।
ओके, स्वागत छ सुरुमा तपाईँहरू दुवैजनालाई।
Thank you, thank you so much,
thank you, thank you, thank you so much.
कमेडी दरबार 26 एपिसोड अझ पुरा भयो होइन, त्यसको लागि त सुरुमा बधाई छ। र फेरि अब 27 एपिसोडबाट नयाँ महाराजासहित तपाईँहरू आउँदै हुनुहुन्छ होइन, कस्तो भइरहेको छ त अलिकति यो अहिलेसम्मको सम्झौँ न,
thank you, thank you.
हजुरहरू जति एक्साइटेड हुनुहुन्छ हामी पनि उति नै एक्साइटेड छौँ, किनभने मनोज दाई आउने बित्तिकै एउटा नयाँ जोस थपिएको छ हामी लगायत सबै कलाकारसँग पनि होइन। र मनोज सरले अफकोर्स नयाँ धेरै कुरा दिनेछ र हामी पनि नयाँ होस्ट आएपछि होइन, र म स्वयं आएपछि एउटा नयाँ सेगमेन्टहरू थपिएर यो अब 26 एपिसोड भन्दा चाहिँ केही भिन्दै चाहिँ हुनेछ 27बाट चाहिँ धेरै कुराहरू। अब अहिले शब्दको रूपमा म मार्फत भन्नु नसके होला, यस्तो हुन्छ उस्तो होला, त्यही भएर एपिसोड ए हेरेपछि चाहिँ हजुरहरूले पनि ठ्याक्कै थाहा पाउनुहुनेछ कि ए यस्तो भएछ भनेर।
भनेपछि केही फरक आउँछ अब 27बाट चाहिँ?
हजुर, अब सरप्राइज
त्यस्तो एपिसोड नै कुर्नुपर्ने हो हामीले त्यसो भए।
एपिसोड नै अब जस्तो कुरेर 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 अनि अहिले आज जज र होस्ट अनाउन्स हुँदाखेरि रमाइलो भयो नि त, त्यस्तै कुरेर कुरेर एपिसोड हेर्नुभयो भने रमाइलो हुन्छ नि त।
ओके, तपाईँहरू जस्तो आम्मा कसम यहाँ दुख्छ बनाउनु भयो होइन, ल्याउनु भयो, त्यसको पनि दुईवटा सिजन आयो। अब यो त्यसपछि कमेडी दरबारतिर त्यहाँबाट यहाँ आउनुपर्ने चाहिँ किन भयो, यो पनि एउटा प्रश्न हो।
जस्तो कस्तो भने एउटा गाईले कति नै दुध दियोस् होइन, जस्तो अब गाई पनि दुई तिनवटा भयो भने दुध पनि धेरै खान पाइन्छ।
गाई फेर्नु पऱ्यो बेला बेलामा।
गाई फेर्नु पऱ्यो होइन, that does not mean that पुरानो गाईलाई हामीले छोडेको होइन नि त। त्यो कारणले गर्दाखेरि आमा कसम पनि सिजन 3 आउँछ छिटै, त्यसपछि कमेडी दरबार पनि निरन्तर रूपमा जाँदै गर्छ, त्यसपछि हाम्रो अर्को एउटा पनि प्रोजेक्ट आउँदैछ, त्यसको लागि अलिक पछि कुरा गरौँला।
आमा कसम चाहिँ त्यो हामीले युथ टार्गेट गरेको थियो, युथ ओरिएन्ट टार्गेट गरेको थियौँ हामीले। अनि के भयो अनि युथ टार्गेट गरेको थियौँ हामीले। सो यस्तो भयो, हामीले मास अडियन्स चाहिँ त्यतिखेर मिस गरेँ कि, जस्तै यो त युथ अडियन्स मात्रै भयो, हामी माससम्म पनि जानुपर्छ भनेर चाहिँ त्यो मनसायले हामीले कमेडी दरबार निकालेको हो र त्यो पुरा पनि भयो। हामीले अब एउटा फ्यामिली अडियन्स चाहिए, हामीलाई मास अडियन्स चाहिए, युथमा मात्रै गएर भएन भनेर एउटा हामीले सोच्यौँ। अन्त त्यही भएर दरबार निकाल्यो र अहिले हामीले सोचेको जस्तो केटाहरूको मेहनत जसरी नै आएको छ, बाँधिएको छ भन्छु म अडियन्सहरू, मास अडियन्स.
कमेडी दरबार अब अहिले एकदमै हिट छ होइन, म पनि हेर्छु, एउटा कुनै एपिसोड नछुटाइकन, मलाई मजा आउँछ
Thank you, thank you.
Thank you so much.
होइन। यो सोच छन् त्यहाँभित्र अब कमेडियनहरू ल्याउने, त्यो पार्टिसिपेन्ट हरेकचोटि चेन्ज गर्दै, यो सोच चाहिँ तपाईँहरूले कसरी ल्याउनु भयो?
यो सोच भन्दा पनि यस्तो थियो, अब मेन कुरा चाहिँ कुछ डिफ्रेन्ट चाहिँ गर्नुपर्छ है। अब मान्छे किनभने अडियन्सको मलाई चाहिँ हामी अपग्रेड भन्दा पनि अडियन्स अपग्रेड भइसक्यो कि अडियन्सले अब त्यही कमेडियन्सलाई मात्रै हेर्न नरुचाइएला कि अब भिन्दै क्षेत्रको मान्छेहरूले पनि कमेडी गर्दा कुछ अनौठो देखिएला कि भनेर एउटा प्रयास थियो, त्यसलाई रुचाइदिएको छ। अन्त र त्यसमै त्यही मोटिभेसन लिएर हामी अघि बढिरहेको छौँ सर।
जस्तो अब तपाईँहरूले सोच्नु भएको थियो हाम्रो मिस पबी पनि मजाको कमेडी गर्नुहुन्छ भने थिएन होइन।
म यो प्रश्न सोध्नेवाला पनि थिएँ।
नम्रता दिदी हाम्रो उहाँ त एक्ट्रेस हो नि त, उहाँले नि मजाको कमेडी गर्नुहुन्छ भनेर सोच्नु भएको थियो, थिएन नि त होइन। सो सबैजनाको नर्मल सोचभन्दा अलिकति भिन्दै हुन्छ कि भन्ने सोचेर नै हामीले लिएर आएको हो। अनि अब हाम्रो कलाकारहरूले नि कस्तो राम्रो गरिरहनु भएको छ, त्यसको लागि पनि लाइक हामीले सोचेको पनि I think fulfil भइरहेछ, अडियन्सलाई पनि रिफ्रेसिङ लागिरहेछ जस्तो चाहिँ लाग्छ।
ओके, तपाईँहरूले जस्तो उत्सवजीलाई ल्याउनु भयो होइन, त्यो सायद दर्शकहरूलाई पनि थाहा थिएन उहाँले त्यस्तो गर्नुहुन्थ्यो भनेर। अब मैले मिस पबीकै सोध्न लागेको थिएँ अघि होइन, मिस पबीमा तपाईँले के त्यस्तो कमेडी गर्नु सक्छ भन्ने के चाहिँ देख्नुभयो, किन उहाँलाई यसमा रोज्नुभयो कि तपाईँहरू?
हजुर।
होइन, मिस पबी भन्दामा पनि हामी मिस पबी एउटा यस्तो पर्सनालिटी ए यहीँ पो छ।
ल मिस पबीलाई हामीले फर्स्ट टाइम आमा कसम यहाँ दुख्छको सुटमा, हाम्रो एपिसोडको सुटमा भेटेको। त्यो सुटमा मिस पबी र नम्रता दिदीसँग बिकीको यस्तो मजाको इन्टरेक्सन भयो कि उहाँहरू दुईजनाले छुटाउनै मन लागेन क्या हामीलाई। Miss Pabi is the best, Miss Pabi कति राम्रो।
त्यो आमा कसमबाट चिनजान भएको, परिचय भएको हो। र अब मलाई चाहिँ रिजर्भ टाइपको, अलिकति साई टाइपको होला कि भन्दा चाहिँ होइन रहेछ, एकदम रमाइलो, काम गर्न पनि सहज, बोलीचाली पनि एकदमै राम्रो लागेर उहाँहरू पनि उहाँ दुईजना फेरि सरप्राइजिङली मिस पबी र नम्रता सापकोटा एउटा एपिसोडमा आउनुभएको थियो कि दुईजना फर the first time हो।
okay, हो,
अनि त्यतिखेर ओ उहाँ दुईजनाले लिउँ भनेर हामीले अन्तै कहीँ ध्यान घुमाएनौँ कि हामीले फर्स्ट कल गऱ्यौँ, उहाँले ओके भने त्यसरी नै आबद्ध गरिहाल्यौँ हामीले।
प्लान त्यहाँदेखि नै थियो सोच।
हो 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 हो,
ओके, जस्तो अब भनौँ न, अब आजबाट अब विजय दाई छोड्दै हुनुहुन्छ होइन, उहाँको काम विशेषले मनोज दाई आउनुभयो।
हजुर हजुर।
अब विजय दाईसँगको अलिकति यो 26 एपिसोडसम्म कस्तो रह्यो?
एकदमै राम्रो। मलाई चाहिँ के लाग्छ, म चाहिँ यो संसारकै एकदमै लकी विद्यार्थी जस्तो लाग्छ कि यस्तो गुरुहरूको माझमा, गौरी दिदी सबै गुरुहरूको माझमा सिक्न पाइरहेको छु कि मैले होइन। सो म चाहिँ आफूलाई एकदम लकी मान्छु र उहाँले मलाई जति पनि सिकाउनु भयो, मलाई मात्रै होइन, मलाई लगायत सबै टिमलाई जति सिकाउनु भयो विजय दाईले, एउटा मान्छे हम्बल भएर पनि कसरी बस्न सकिन्छ, हम्बल भएर पनि कसरी काम गर्न सकिन्छ, यङ्स्टर्सको माझमा आफू एउटा धेरै आफ्नो स्थानमा बसेर कसरी काम गर्न सकिन्छ सहज तरिकाले भन्ने एकदम सिकाउनु भएको छ मलाई चाहिँ पर्सनली विजय दाईले। सो उहाँको सिम्प्लिसिटीलाई चाहिँ म अहिले पनि मिस गर्नेछु। र अब यसलाई चाहिँ विजय दाईले छोडेको भन्दा पनि अब एउटा चिनजान परिचय भयो होइन, सौभाग्यवश परिचय भयो। अब यो हाम्रो दाजुभाइको रिलेसनसिपलाई अझै फ्युचरमा पनि हामी यसरी नै बढाउँदै जानु छ। यो प्रोजेक्ट नभए त अरू प्रोजेक्टमा पक्कै पनि हामी फेरि देखिनेछौँ विजय दाईलाई।
जस्तो हामीले सुनेअनुसार नै तपाईँहरूले एकदमै राख्नको लागि धेरै फोर्स पनि गरिरहनु भएको थियो अरे, मतलब मनाइरहनु भएको थियो अरे, तर पनि उहाँ मान्नु भएन। अब हुन त सुटिङको कारणले होला, कतिसम्म के थियो?
विजय दाइले हामीलाई के भन्नुभएको थियो भने मेरो चाहिँ यति दिनको सुटिङ चाहिँ छुट छ, किनकि म चाहिँ प्लेनसँग एक्सेसिबल ठाउँमा हुँदिनँ होइन, प्लेनसँग एक्सेसिबल ठाउँमा भएको बेला म आउँछु, तर म यस्तो ठाउँमा सुटिङमा जाँदैछु जहाँ चाहिँ कम्युनिकेसन र प्लेन हुँदैन, त्यो हुँदा पनि म आउँदा मिल्छ भने I will be more than happy यो कन्टिन्यू गर्नलाई भन्नुभएको थियो। अनि यसो सोच्दाखेरि विजय दाइले हाम्रो लागि त्यति भन्नु पनि ठुलो कुरा हो होइन, तर अब उहाँको मुभीलाई नै ह्याम्पर हुने गरी, उहाँको दिमागै यता हुने गरी त हामीले पनि विजय दाईलाई कसरी राख्नु भन्नु न होइन। अहिले विजय दाई he is like so successful, बल्ल बल्ल उहाँले हुन्छ नि यत्रो मेहनत गरेर आफूले जे डिजर्भ गर्नुहुन्छ त्यो पाइरहनु भएको छ। सो हामीले हामीसँग मात्र बस्नु भनेर पनि हुँदैन नि त, त्यो कारण हो।
जस्तो भनौँ न, अब मनोज दाई आउनुभयो आजबाट होइन, अब उहाँ कमेडी च्याम्पियनको सिजन 3सम्म जज हुनुहुन्थ्यो, तपाईँ त्यसैबाट आउनुभएको हो। अब कमेडी च्याम्पियनको अर्को पनि आउनेवाला छ भन्ने छ होइन, आउँदैछ भन्ने छ, उहाँहरूले ल्याउँदै हुनुहुन्छ नि त फेरि। अब हामीले मनोज दाईलाई उता देख्न पाउँछौँ कि पाउँदैनौँ कि तपाईँहरूले उताबाट अब यतातिर सार्नुभएको के हो?
होइन, उहाँहरूको प्रोजेक्ट त अब हामी उहाँहरूले नै योजना के बनाएको थियो त्यो त हामीलाई थाहा भएन होइन। अब हाम्रो चाहिँ अहिले यो प्रोजेक्टमा हुनुहुन्छ। सो अब हामी जतिसम्म छौँ हामी छौँ, उताको प्रोजेक्टको अपडेट्सहरू चाहिँ हामी खासै थाहा छैन कि कहिले आउँछ के आउँछ, किनभने
तपाईँ त त्यसको के भन्छ डिरेक्टर पनि हुनुभएको थियो नि त होइन?
म कमेडी क्लब हो हजुरले, comedy club with champions, comedy club with च्याम्पियन्समा म हजुर हजुरले दरबार पनि हेर्नु भएको छैन कि क्या, एउटा
ए कमेडी क्लब भन्नुभयो उहाँले। कमेडी क्लबमा Manoj sir हुनुहुन्थेन नि, कमेडी च्याम्पियनमा चाहिँ मनोज सर हुनुहुन्थ्यो, क्लबमा दिपा दिदी हुनुहुन्थ्यो।
नै यो यति धेरै छ आए पछिल्लो समय होइन,
एपिसोड छुटाउनु भएको छैन भन्नु।
कमेडी च्याम्पियनमा मनोज सर हुनुहुन्थ्यो, क्लबमा दिपा दिदी हुनुहुन्थ्यो।
मै कन्फ्युज भइसकेँ।
मैले तपाईँलाई भनेको है यो अब सिजन 3 अस्ति भर्खर सक्यो, त्यो भएर सिजन 4 अहिले सायद नआउला, त्यो भएर मनोज
दिपा
मतलब ओके, मैले भन्न खोजेँ, मैले सोध्न चाहेँ के भने अब उहाँ चाहिँ यता आइसकेपछि उता कम, अब फेरि जुन आउँछ उहाँहरूको त्यता जानुहुन्छ या त यता मात्र हुनुहुन्छ भन्ने कुरा हो?
सर हामीसँग हुनुहुन्छ।
कमेडी क्लबको कुरा गर्दा अब उहाँहरूको आउँदै नै छ, चाँडै कमेडी के सो आउँदैछ, त्यहाँ दिपा दिदी हो।
कमेडी क्लबमा त फेरि
अनि कमेडी च्याम्पियन अस्ति भर्खर सकेको हो, सो अब यो 1-1.5 वर्षसम्म नआला भन्ने मेरो
सिजन 4 आउन अलिकति टाइम छ।
त्यो तपाईँहरूको त फेरि अघि भित्र कुरा आयो 104 एपिसोडसम्म भनेर पनि कुरा आयो।
त्यो चाहिँ अब ओम दाईको ओएसआरको माया हो हामीप्रति होइन, निरन्तर लानुपर्छ भने हामी चाहिँ 52 भागसम्म लगेर एउटा एकछिन ग्याप गरेर लाने हाम्रो तर्खर हो। अब उहाँको माया हो, अझै लानुपर्छ, तिमीहरू किन छोड्छौ भन्ने उहाँको माया हो, उहाँहरूसँग हामी काम गरि नै रहने हो। 52 भागसम्म हुनेछ, अब 26देखि 52 भागसम्म, त्यसपछि चाहिँ हामी ग्याप गरेर गर्नेछौँ सर।
अब जस्तो अब मनोज दाई आउँदाखेरि म ओके हुन्छ हुन्छ, मनोज दाईबाट चाहिँ अब के चाहिँ छ, अब उहाँबाट विजय दाईले यत्रो एउटा भनौँ दर्शकहरूले रुचाउनु भएको थियो होइन, अब मनोज दाईबाट चाहिँ कस्तो अपेक्षा छ तपाईँहरूको?
मनोज दाईकोबाट मैले त्यही भने, मनोज म आफै पनि एक्साइटेड छु, मनोज सरले के कति कुराहरू हाल्नु सकिन्छ, किनभने हामीलाई थाहा छ उहाँको पोटेन्सियल होइन। सो यो सोलाई अर्कै उचाइमा पुऱ्याउनुहुन्छ अवश्य पनि। र अब मनोज दाईले के गर्नुहुन्छ त्यो चाहिँ मनोज दाईलाई मात्रै थाहा हुन्छ कि कसैलाई थाहा हुँदैन। सो एक्साइटेड छौँ, हजुरहरू जति एक्साइटेड हुनुहुन्छ हामी लगायत सबै टिम पनि त्यति नै एक्साइटेड छौँ कि मनोज दाईको उपस्थिति कस्तो हुन्छ होला भनेर।
सरी, I'm so sorry, गौरी दिजु जान लाग्नु भएको थियो।
जस्तो अब भनौँ न अहिले अब नम्रता श्रेष्ठ होस्ट हुनुहुन्थ्यो, उहाँ पनि अब उहाँले चाहिँ किन छोड्नुभयो यो कुरा पनि आउँछ।
उहाँको त त्यही मुभीको व्यस्तता हो, उहाँको रङ्गी मुभीको व्यस्ततामा प्रमोसनल टुरहरूमा जानुपर्ने अथवा उसको 2-3 वटा अझै प्रोजेक्ट्सहरू पनि छन्, उहाँको कामको व्यस्तता, जस्तो विजय दाईको कामको व्यस्तता भयो त्यस्तै हाम्रो नम्रताको पनि व्यस्तता भइदियो होइन। अनि हामी पनि उहाँको लागि एकदमै
अनि प्लस उहाँसँग कन्ट्र्याक्ट पनि 26 एपिसोडको थियो, अनि कन्टिन्यू गर्ने कि भन्ने कुरा चाहिँ हो, तर उहाँको व्यस्तता चाहिँ उता मुभीतिरै अलिक बढी भयो। अनि प्लस नयाँ होस्ट आउँदा अडियन्सको लागि पनि रिफ्रेसिङ हुन्छ जस्तो पनि लाग्यो हामीलाई, त्यो भएर पनि हो।
जस्तै नम्रताजीकै कुरा आइरहँदा बिचमा एउटा कुरा पनि आयो, मैले जोडिहालेँ होइन, उहाँको मुभी पनि आउँदै थियो रङ्गी, अहिले चलि पनि रहेको छ। रङ्गीको टिम चाहिँ अब नम्रता श्रेष्ठकै फिल्म आउँदा पनि कमेडी दरबारमा चाहिँ किन आएन त रङ्गीको टिम भन्ने एउटा ठुलो कुरा भयो।
हो
शोभित दाइले त स्ट्याटस समेत लेख्नुभएको थियो होइन, यो विषयमा अलिकति बोलौँ न।
हो, यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्छ मलाई होइन, मिसकम्युनिकेसन भयो। अभियसली नम्रताको फिल्म भनेपछि हामीले प्रमोट गर्ने नै कुरा आउँछ होइन, तर कस्तो भएको थियो भने मैले चाहिँ सलोनजीलाई फोन गरेर करिश्माजीसँग आउनु न भनेर उहाँलाई रिक्वेस्ट गरेको थिएँ। अनि उहाँले चाहिँ मलाई अब करिश्माजी चाहिँ अब मिडियामा आइराख्नु भएको छैन, त्यो कारणले म अनि डिरेक्टर अनि सानो फुची मात्रै आउँछु भन्ने भन्ने कुरा गर्नुभएको थियो। अनि तर फेरि म करिश्माजी चाहिँ गइरहेको देख्दा सायद उहाँहरूलाई कमेडी सोमा अलिकति रोस्ट गर्छ भनेर त्यो पो भएको हो कि जस्तो फिल भएको थियो मलाई। अनि होइन, त्यो यही कुरा हुँदा हुँदै मैले रिक्वेस्ट पनि धेरै गर्दा गर्दै I think उहाँहरूको स्केड्युलिङ पछि नमिलेर नआउनु भएको हो, हामीले नबोलाएको होइन।
तर त्यो के पनि आयो भन्दा कि जय किशनलाई पनि ल्याउनु पऱ्यो भन्ने कुरा आयो कि त्यहाँ चाहिँ, किन भन्दा शोभित दाइले स्ट्याटसमै लेख्नुभयो।
होइन, हाम्रो के थियो भने सलोनजी र हाम्रो पहिल्यैदेखिको चिनजान पनि हो होइन, शोभित दाईको पनि चिनजान हो। अनि हामीले के भन्यो भने रङ्गी त लग्ने, अफकोर्स लग्ने हो, तर यस्तो गर्नु न त करिश्माजी र तपाईँ आउनु, करिश्माजी उयो पनि प्रड्युसर पनि हुनुहुन्छ भन्दा उहाँले अहिले मिडिया अभोइड गर्नुभएको छ भन्नुभयो।
एभोइड गर्यो
अन्त हामीले अर्को अप्सनमा चाहिँ त्यसो भए दुर्गेशजी र हजुर आउनु न त, किनभने दुर्गेश सरको म्युजिक डाइरेक्टर हुनुहुन्छ, अन्त उहाँ पनि आउनुहुन्न भन्नुभयो।
दुर्गेश जी।
अन्त हामीले अब के विकल्प के त, किनभने सलोनजीलाई मात्रै त्यो एउटा कन्टेन्ट नपुग्ला कि, 1.5 घन्टाको सोमा सलोनजीमा मात्रै कन्टेन्ट नपुग्ला कि भनेर चाहिँ हामीले विकल्प दिएको थियौँ।
हो होइन, अनि प्लस
हामीले त्यो विकल्पमा चाहिँ
मलाई थाहा छ, एकछिन बह न हेलिकप्टर। अनि प्लस होइन, म थाहा छ, म बुझ्छु। अनि प्लस कस्तो भने हाम्रो एपिसोड पनि बुस्ट भयो भने न रङ्गीको प्रमोसन पनि राम्रो हुने थियो नि त। अनि अब यही सबै कुरा हुँदा हुँदै उहाँको स्केड्युलिङ कन्फ्लिक्ट भयो। अनि अब करिश्माजी अब मिडियामा हुनुहुन्थ्यो, तर अब दरबारमा चाहिँ आउन उहाँले खोज्नु भएन सायद, अथवा मिलेन, मिसअन्डरस्ट्यान्डिङ भयो। अनि त्यसपछि हामीले फोन गरेर सोभित दाईहरूसँग गफ पनि गऱ्यौँ, सलोनजीसँग, नमितासँग, सबसँग फोनमा गफ पनि गऱ्यौँ। त्यसपछि होइन केही छैन, मन दुख छैन, टेन्सन नलिनु भनेर भन्नुभयो। त्यसपछि अनि ल ओके, अब केही भएन नि त भनेर हामी बसेको।
धेरैको अपेक्षा के थियो भन्दा एउटा एपिसोड त आउँछ नै, अझ 2-3 एपिसोडै हुन्छ कि भन्ने पनि थियो, किन भन्दा त्यहीँको अब
हजुर हो,
अनि हामी पनि एक्साइटेड थियौँ रङ्गी गर्नुपर्छ प्रमोसन, तर एट the
हामीले कति एपिसोडदेखि रङ्गी भनेको थियो तपाईँ भन्नु त।
त्यो त छ,
अनि
end के भयो भने अब हाम्रो पनि यो सो भर्खरै भर्खरै पल्लाउँदै गरेको सो हो भन्छु, भर्खर 26 एपिसोड पनि नपुगेको नयाँ सोलाई कन्टेन्ट बिना एपिसोड फाल्न हामीलाई पनि अलिक डर लागेको हो, किनभने सबैजना यो प्रत्येक एपिसोडमा त्यति नै एफर्ट हालिया हो।
तर पुरा कास्ट आउनु भयो।
होइन, फेरि कन्टेन्ट त्यस्तो नभएर भन्न खोजेको होइन, तर करिश्माजी चाहिँ एज प्रड्युसर आउनुहुन्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ थियो।
सो
फेरि ओके भनेर यता हामी ओएसआरसँग, गोपी सरसँग डिस्कस गर्दा ओके भएर अलमोस्ट हाम्रो कन्टेन्ट रेडी पनि थियो होइन, तर पछि अब मिसअन्डरस्ट्यान्डिङ मिसकम्युनिकेसनले गर्दा आउनु भएन,
ओके, यति त भयो भयो होइन, तपाईँ रङ्गीको प्रिमियरमा पनि तपाईँहरू आउनु भएन क्या?
बोलाउनु भएन। अनि
ए बोलाउनु भएन।
प्रिमियरमा अब उहाँहरूको व्यस्तता थियो होला, सायद छुट्टी होला, किनभने यस्तो रस हुन्छ। अब जस्तै आज पनि हामी प्रेस मिटमा कतिजनालाई बोलाउन सकेनौँ होला, हामीले अहिले थाहा छैन, पछि थाहा हुन्छ नि त, ओहो यिनीहरूलाई छुट्याइछ भनेर। त्यही हुन सकिन्छ रङ्गीको प्रिमियरमा पनि।
हो,
नम्रताजी त अब नायिका त्यहीँको होस्ट पनि, उहाँले पनि खबर गर्नु भएन तपाईँहरूलाई?
त्यही मैले अब भने जस्तो हजुर व्यस्तता, अब धेरै कुराहरू अचानक सम्हाल्नु पर्दाखेरि बोलाउनु छुट्याएको पनि होला।
हो हो, उहाँले भन्नु पनि भयो, जस्तो मैले चाहिँ मेरो मम ड्याडहरूलाई मात्र बोलाएको थिएँ, दिदी मलाई कस्तो अप्ठ्यारो लाग्यो भनेर नि भन्नुभयो पछि।
सो त्यस्तो खासै कुरा त्यस्तो
भनेपछि नम्रताजीसँग राम्रै सम्बन्ध छ तपाईँहरू।
राम्रै छ, राम्रै छ।
नम्रता त एक्चुली मेरो मम्मीको स्टुडेन्ट पनि हो भनेपछि हाम्रो चाहिँ मैले त पहिल्यैदेखि चिनेको, सो राम्रै छ।
ओके, अब हस्, बेस्ट अफ लक छ तपाईँहरूलाई, फेरि 27
हस्,
Thank you so much हजुर,
सिजनबाट आउँदैछ होइन।
thank you so much.
thank you, thank you so much.
अब केही भन्नुहुन्छ अन्तिममा? अब कस्तो, अब केही नयाँ केही आउँदैछ, केही टाइपको
त्यही कमेडी दरबारले जसरी रुचाइदिनु भएको छ त्यसरी नै रुचाइदिनुहोस् होला। नयाँ त हाम्रो राजा नै नयाँ छन्, होस्ट नयाँ छ, धेरै कुराहरू नयाँ छ, त्यसको लागि एपिसोडै हेरिदिनु, पर्खेर हेरिदिनु पर्ने हुनेछ होइन।
केही फर्मेट नयाँ हुन्छ यसपालि?
फर्मेट अलिकति नयाँ हुनेछ, सो त्यो एपिसोडमै हामी पनि एक्साइटेड छौँ जति हजुरहरू छ, यसरी नै प्लिज माया गरिदिनु होला भन्न चाहन्छु। Thank you, thank you हजुर, thank you.
हस्, thank you, thank you so much.